नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी न्युज अपडेट। सुरु गरौँ आजका प्रसङ्गबाट। सुनसरी बराहक्षेत्र नगरपालिकामा आजबाट जातीय छुवाछुत मुक्त समाज निर्माण अन्तर्गत अन्तर्घुलन कार्यक्रम सुरु। अन्तर्घुलन कार्यक्रम अन्तर्गत बराहक्षेत्र नगरपालिका भित्रका विभिन्न स्थानमा 5 दिवसीय कार्यक्रम हुने। त्यस्तै औलिया मठ र बराहक्षेत्रमा पूर्वाधार निर्माण हुने, बहुवर्षीय 4 करोड रुपैयाँबाट पूर्वाधार निर्माण हुने डिई सचिन्द्र यादवले दिए जानकारी। सुनसरीको बराहक्षेत्र 6 संयुक्त दलित समुह भवनमा आजबाट अन्तरघुलन अन्तरक्रिया कार्यक्रम अन्तर्गत उद्घाटन समारोह कार्यक्रम सम्पन्न भएको छ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 को समन्वयन तथा नेपाल संयुक्त दलित समूहको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नगर प्रमुख नन्दकुमारी राईको प्रमुख आतिथ्य साथै अन्तरघुलन अन्तरक्रिया कार्यक्रमका प्रशिक्षक डीबी साशंकर, वडा नम्बर 7 अध्यक्ष कपिल आचार्य, नगर कार्यपालिका सदस्यहरू रत्न रम्तेल, दुर्गा गुरुङ, वडा नम्बर 6 सदस्य चन्द्री कुमारी लगायतका व्यक्तिहरूको उपस्थिति र संयुक्त दलित समूहका अध्यक्ष रामकुमारी कार्की ढोलीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमबारे जानकारी दिँदै अध्यक्ष रामकुमारी कार्की ढोलीले यसो भनिन्।
यो चाहिँ हामीले आज यो अन्तर्घुलन कार्यक्रम गरिरहेका छौँ। आज यो उद्घाटन चाहिँ हाम्रो आफ्नै संयुक्त दलित समाजकै हलमा भइरहेको छ र यो पाँचौँ भागसम्ममा हुनेछ। र आज यहाँ हाम्रो आफ्नै भवनमा गऱ्यौँ भने अब पर्सि 27 गते भन्ने कुरो छ हाम्रो। 27 गते चाहिँ क्याम्पसका हामी यो ब्याचलर पढ्ने स्टुडेन्ट र टिचरहरूसँग गर्नेछौँ यस्तै खालको कार्यक्रम र फेरि साबिक पारेर हामीले पाँचौँ स्थानसम्म चाहिँ यो कार्यक्रम गर्नेछौँ। यो गर्नुको अर्थ हामीले के हो भन्दा समाजको यो विकृतिलाई चिर्नु छ र यो देशभित्र पनि देश बाहिर पनि यो समाचार पुर्याइदिनु हुने मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तै आज सम्पन्न उद्घाटन समारोहमा उपस्थित व्यक्तित्वहरूले भेदभाव र छुवाछुत तथा दलित समुदायका विषयमा बोल्दै आआफ्ना भनाइहरू यसरी राखेका थिए।
समाजमा संविधानले धेरै कुरा दिएको छ, तर हामी कार्यान्वयन पक्षमा अलिक विकल छौँ। हामी बोल्दा स्टेजमा समाजबाट कुरो बोल्छौँ, व्यवहारमा अरू कुरो गर्छौँ। वास्तवमा हामी जे बोल्छौँ त्यो हामीले कार्यान्वयन गर्नु आवश्यक छ। अनि मात्र तपाईँ हामीले चाहेको समृद्ध बराहक्षेत्र बनाउन सक्छौँ। हामीले आफ्नो आफ्नो तह तब्काबाट, आफ्नो ठाउँबाट आफूले गर्ने सत्कर्म गर्न सकेनौँ, गर्न चाहेनौँ भने समृद्ध बराहक्षेत्र बन्दैन।
बजेटबाट यहाँहरूले छुट्याएको, जस्तै माथिबाटै छुटेर आउँछ त्यो बजेटले यहाँहरूले पञ्चै बाजा सिक्नुभयो। त्यहाँबाट विभिन्न वार्डमा जस्तै पोहोर अन्तर्घुलन कार्यक्रम चलाउनु भयो। 8 नम्बर वार्डमा सिंहवाहिनीले पञ्चै बाजाको तालिम गराएर हामीले चाहिँ बाजा पनि किनिदिएर अहिले बराहक्षेत्र नगरपालिकाले धेरैले साह्रै राम्रो काम गर्नुभएको छ।
नेपालमा जातकै आधारमा 40वटा घटनामा 46 जना दलित समुदायका मान्छेहरूको हत्या भइसकेको छ। अन्तर्जातीय प्रेम सम्बन्ध र विवाह गरेकै कारणले त्यसैको बहानामा 19वटा घटनाका 25 जना दलित समुदायको हत्या भएको छ। अनि यो समाजले भन्छ शिक्षाको कारणले छुवाछुत विभेद छ। यो मेरो व्यक्तिगत तरिकाले भन्नुहुन्छ भने यो भयङ्कर जाली कुरा हो। अशिक्षाको कारणले विभेद भइरहेको छैन, नियतको कारणले, संस्कार र संस्कृतिको कारणले विभेदहरू भइरहेछ। यदि शिक्षाको कारणले मात्रै विभेद हुन्थ्यो भने एउटा औँठा छाप पण्डित मन्दिरको गेटमा बसेर दलित समुदायको कोही मान्छे आयो भन्ने थाहा पाउने बित्तिकै भौतिक आक्रमणको लागि तयारी हुन्छ।
साथै आजकै दिन आयोजित उक्त कार्यक्रममा बोल्दै अन्तरघुलन कार्यक्रमका प्रशिक्षक डीबी साशंकरले दलितकै विषयमा विभिन्न तथ्याङ्क र फरक प्रस्टाएका थिए।
धर्म, प्रथा, परम्परा, संस्कृति, प्रचलन वा अन्य कुनै आधारमा चाहिँ यो शोषण गर्न पाइँदैन। यसको शोषण गर्यो भने त्यो विरुद्धको हक चाहिँ हाम्रो लाग्नेछ भनेर भनेको छ। धारा 31 ले शिक्षा सम्बन्धी हक, आधारभूत तहमा शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहमा शिक्षा निःशुल्क र विपन्न नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा गर्ने भनेको छ। हैन, उच्च शिक्षामा चाहिँ के भन्यो, कानुन बमोजिम जो पिछडिएको समुदाय छ त्यसलाई चाहिँ कानुन बमोजिम चाहिँ दिने भनेको छ। अहिले पनि उच्च शिक्षाको लागि हैन मधेसी दलितहरूको, राम पासवानहरूको लगायतको चाहिँ त्यो शिक्षा नै आइसकेको छ। हैन, सार्वजनिक यो चाहिँ सरकारी विद्यालयमा पढ्ने दलितहरूलाई चाहिँ उच्च शिक्षाको लागि छात्रवृत्तिको कुरा गरेको छ। हैन, यसरी चाहिँ दलितहरूको लागि चाहिँ त्यो खालको व्यवस्था चाहिँ अहिले पनि कानुन बनाएर राज्यले गरिरहेको छ। हामी आएर यहाँ स्पष्ट पारिदिएर घर गरेर अनि तपाईँ आनन्द सुतेर हुन्छ?
सर दुईटा कुरा हुन्छ अरे सर, म एउटा भन्छु, समाजमा तिनजना मान्छे हुँदैन अरे, एउटा सुनाउने अनि अर्को सुनिदिने, सुनाउनेले सुनायो, सुन्नेले सुन्यो, सोधिदिने मान्छे कति जरुरत हुँदो रहेछ क्या सर।
हुँदैन।
अब खड्केको ठाउँमा यो भएको स्पष्ट भएन मलाई सर, यो भनिदिनुहोस् भन्ने मान्छेको पनि अभाव हुन्छ होइन। अनि त्यो बुझ्नु भएकोले चाहिँ ए त्यो कुरो चाहिँ हो है भनिदिनु भयो भने, जस्तै अप्ठ्यारो पर्यो नि हामीलाई, मान्नुहोस् हामीले विवाह, व्रतबन्ध, चुडाकर्म होइन, स्वस्थानीको साङ्गे, पुराण केही पनि आयोजना गरियो। वर्षभरिमा हिन्दू परम्परा अनुसार आउने कार्यहरू आए, व्यापक आए। स्थानीय ब्राह्मणहरूले हामीका घरमा त्यो काम गर्दैनन्, नाक टाँस्दैनन्, कुस ल्याउँदैनन्, श्राद्ध गरिदिँदैनन्, न्वारान गरिदिँदैनन्, बेमाएर पढिदिँदैनन्, वैतरणी गरिदिँदैनन्। यो हामीले कहाँ गएर सुनाउने त? र यदि उहाँहरूलाई गराउन बाध्यता त हामीबाट छैन, हामीले त्यो समाजमा मिलेर तल्लो घर माथिल्लो घर भएर बसेका छौँ। यसको त निकाय माथिल्लो ठाउँले तपाईँहरूले कानुन बुझेका मान्छेहरूले चाहिँ खोजी गर्नुपर्ने छ, कहाँ घरमा ल्याइदिन्छु भन्ने खालको एउटा भयो। पीडित त सबै छौँ यहाँ सर, मैले यसो भने
ल ठिक छ। तपाईँ मिलेर बस्ने, ठुल्दाईलाई केही भन्न नसक्ने होइन, त्यहाँका विष्टलाई तपाईँ केही नभन्ने, अनि हामी आएर चाहिँ किन यसो गरिस् भनिदिनु पर्ने, त्यो कहिल्यै हुँदैन।
गर्ने
त्यो कहिल्यै हुँदैन। तपाईँ यथास्थितिवादी हो, त्यसैमा रमाउनु भएको छ, रमाउनु। यो चेन्ज पनि हुँदैन,
अनि आवाज बुलन्द बसेर
यो चेन्ज पनि हुँदैन।
आवाज जाँदैन नि त माथि हाम्रो,
सुन्नु सुन्नु एकछिन। अब हो तपाईँले ठिक इस्यु निकाल्नुभयो, यो छलफल हुनु जरुरत पनि थियो। किनभने तपाईँ त्यहाँ केही नभन्ने, तल्ला घरी ठुल्दै मिलेरै बसेका छन्, किन तिनी कहाँ भन्ने, उनले वर्तमानमा पनि बोलाएनन्, है बोलाएनछन्, त्यो छुन्छ भनेर बोलाएनन् भन्ने मनमनमै राख्ने। तपाईँलाई सबै घरलाई निम्ता गर्ने, तपाईँका चार घरलाई निम्ता गरेन भने त्यो पनि विभेद हो, त्यो पनि छुवाछुत हो,
त्यो हो त ठुलो काम।
त्यो पनि छुवाछुत हो। त्यसका विरुद्ध मैले उजुरी हाल्ने हो र तपाईँले हाल्ने हो नि त। त्यहाँ त जसलाई पर्छ त्यसले हाल्ने हो। त्यसपछि उजुरी हुँदाखेरि त्यहाँ अरू के के गर्ने, म अरू साथीहरू छन् नि त होइन, अनि यो समुदाय छ होइन, अनि अरू नेतृत्व पङ्क्तिहरू छ। त्यसकारण हामीले कहिले पनि, अघि मैले सुरु गर्दै कुरा गरेको थिएँ, तपाईँको चाहिँ आनन्द सुतेको तालमा तपाईँले ढुङ्गा हाल्नुभयो भने मात्रै त्यो ताल खलबलिन्छ होइन, नभए आनन्द सुत्छ। तपाईँहरू आनन्द सुतिराख्नु भएको छ भने मैले भन्नु केही छैन होइन। अब चेन्ज हुनुपर्छ। अब यत्रो कानुन आइसकेछ, 3 वर्षसम्म कोहीको कुरा आएको छ, अब यी विष्टले यसो गर्न हुँदैन, सबै विष्ट त त्यसा छैनन्, तर गर्ने विष्टहरूले पनि त्यो गर्नु हुँदैन भन्ने हो भने मात्रै चेन्जको कुरा आउँछ। जबसम्म तपाईँ त्यहाँ विद्रोह गर्नुहुन्न, जबसम्म तपाईँ त्यहाँको कुरालाई उठाउनुहुन्न, त्यहाँ चेन्ज हुँदैन।
त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटमा विनियोजित रकमबाट बराहक्षेत्रको औलिया मठ र बराहक्षेत्र मन्दिरमा पूर्वाधार निर्माणको काम हुने भएको छ। बहुवर्षीय योजना अन्तर्गत विनियोजित 4 करोड रुपियाँबाट पूर्वाधार निर्माणको काम हुने विभाग डिई सचिन्द्र यादवले जानकारी दिएका छन्। बजेट अन्तर्गत औलिया मठमा गेट टाइल्स छपाई, मण्डप निर्माण र शौचालय निर्माणको काम सुरु हुने इन्जिनियर यादवले जानकारी दिएका छन्। बराहक्षेत्रमा भने ढुङ्गा छाप्ने र ड्रेन निर्माणको काम हुनेछ। चालु आर्थिक वर्षमा 2 करोड 50 लाख रुपियाँको काम सम्पन्न हुनुपर्ने भए पनि आर्थिक वर्ष समाप्त हुनै लाग्दा स्थानीयको सरकारमा केही दिनपछि काम सुरु हुने नेकपा माओवादी केन्द्रका बराहक्षेत्र अध्यक्ष कमल बहादुर कटवालले जानकारी दिएका छन्। तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले औलिया मठ र बराहक्षेत्रको पूर्वाधार निर्माणमा बजेट विनियोजन गरिदिएको अध्यक्ष कटवालले बताएका छन्। बराहक्षेत्र नगरपालिकाले औलिया मठ निर्माणका लागि औलिया बाबा छिन्नमस्ता संरक्षण मञ्चको पहलमा डिपिआर निर्माण गरेको स्थानीय बुद्ध श्रेष्ठले जानकारी दिएका छन्। हवस् त अहिलेलाई भने यिनै अपडेट र जानकारीका साथ बिदा हुन चाहन्छु। बाँकी पुनः यस्तै नयाँ नयाँ अपडेटका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। शुभरात्रि।